प्रेस विज्ञप्ति। उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरूमा नमस्कार। देश सङ्घीय संरचनामा गएपछि भएको पहिलो प्रदेशसभा निर्वाचनमा विजयी गराउनुहुने मतदाताहरूलाई धेरै धन्यवाद र आभार प्रकट गर्दछु र यो व्यवस्था ल्याउनको लागि शहादत प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शहीदहरूको बलिदानी, जनताहरूको अथक मेहनत र तपाईँहरू जस्ता पत्रकारहरूको साथकै कारण आज हामी सङ्घीय व्यवस्थामा छौँ र मतदाताहरूको अमूल्य मतकै कारण यो व्यवस्थाभित्रको जिम्मेवार सदस्य भएर मैले सेवा गर्ने मौका पाएको छु। विद्वान पत्रकार साथीहरूलाई दोहोऱ्याउनु पर्दैन सायद, जनताका लागि गरिएको भनिएको राजनीतिले पटक पटक जनतालाई दुःख दिएको छ। आज पनि व्यक्तिगत लहरको राजनीतिले जनमतमाथि जुन अपमान भइरहेको छ यो सयौँ वर्षसम्मका लागि क्षम्य हुने छैन। आन्तरिक अन्तरसङ्घर्षलाई देशको प्रतिष्ठासँग साट्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको जति विरोध गरे पनि कम हुने छैन। त्यसैले दुःखका साथ भन्नुपर्छ, राजनीतिक स्थायित्व पुनः एकपटक असफल भयो। यो असफलता एउटा सत्ता र एउटा कुनै राजनीतिक पार्टीसँग मात्रै जोडिएन, जोडियो नेपाली जनताको भविष्य र वर्षौंदेखिको त्याग र बलिदानपछि प्राप्त लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थासँग, अझै बढी विदेशी हस्तक्षेपसँग, आन्तरिक कलहसँग, संवैधानिक अधिकारसँग र राष्ट्रिय एकतासँग। यो कुनै राजनैतिक तुस र मतभेद पोख्नको लागि होइन। लहरका भरमा राष्ट्रको सर्वोच्च पदले विवेक गुमाउँदा देशले कुन हदसम्मको क्षति बेहोर्नुपर्छ भन्ने स्पष्ट सिरियल हो केपी शर्मा ओली। व्यवस्था बिगार्ने छुट कुनै पनि शासकलाई हुँदैन। तपाईँ हामीले जाने बुझेकै कुरा भएन र संविधान एउटा दायरा हो, चाहिएको बेला संशोधनको नाममा आफ्नो स्वार्थ लाद्ने छुट कसैलाई छैन। कहिले पार्टी विभाजनको अध्यादेश ल्याएको छ, कहिले संसद विघटन भनेको छ। संविधानमै नभएको संसद विघटन जस्तो घृणित कार्यप्रति मेरो विरोध छ, गम्भीर असहमति छ। कुनै पनि हालतमा यो संसद पुनर्स्थापना हुनुपर्छ। नेपाली काङ्ग्रेसको एकसूत्रीय माग यही हो र मेरो पनि। कम्युनिस्ट प्रख्यात नेताहरू भन्छन् कम्युनिजमले दिने स्वतन्त्रता भनेको उनीहरूलाई समर्थन गर्ने स्वतन्त्रता मात्रै हो। आज हेर्नुहोस् त, तिमीले गलत गर्यौ भन्दा नागरिक समाजमाथि दमन गरिएको छ, तिम्रो कदम लोकतन्त्र विरुद्ध छ भनेर अदालतमा वरिष्ठ वकिलहरूले बहस गर्दा तुच्छ कटाक्ष गरेको छ। के यही हो प्रधानमन्त्रीको लोकतन्त्र? के यही हो प्रधानमन्त्रीको देशप्रतिको सम्मान र उत्तरदायित्व? उहाँको कदम घृणा गर्नको लागि पनि सुहाउँदैन। जरौँ प्रदेशमा हिजोसम्म सङ्घीयताको मुटु प्रदेश सरकार भन्नेहरू आज कहाँ छन्? कोरोनाले जनता आक्रान्त छ। विकास बजेट आधा वर्ष सकिँदासम्म 15% खर्च भएको छैन। सधैँ एक नम्बर भएको दाबी गर्ने गण्डकी प्रदेश सरकार उत्तीर्ण समेत हुन सकेन। भाषण गरे जस्तो सत्ता सञ्चालन सजिलो छैन। कमरेड, सत्ता भनेको देश र जनता हो, राष्ट्रियता हो, विश्व राजनीति हो, तपाईँको कम्युनिस्ट पार्टी होइन। प्रदेशसभाको निर्वाचन भएको 3 वर्ष पुरा भइसक्यो। नयाँ व्यवस्था भएकोले पनि केही अलमल हुनु स्वाभाविक हो, तर प्रदेश सरकारको कामले जनताको सतही अपेक्षाप्रति पुरा गर्न नसक्दा व्यवस्थाभित्र वितृष्णा बढ्दै गएको मैले अनुभव गरेको छु। विशेष गरी महँगी, कर आतङ्क, विकास निर्माणमा सुस्तता, जनप्रतिनिधिले लिएको सेवा सुविधा लगायत विषयमा जनताको बढी आक्रोश छ। सिंहदरबार गाउँघरमा भित्र्याउन आतुर जनताहरू सरकारका यिनै रवैयाले गर्दा सङ्घीयता खारेज गर्नुपर्ने सम्मको आवाज उठाउन थालिएका छन्। बेला बखत संसद बैठकमा नै सांसदहरू पनि सङ्घीयतालाई बोझको रूपमा विचार राख्न थालेका छन्। गणतन्त्रपछि पहिलो पटक 2/3 मतसहित नेतृत्व गरेको केपी शर्मा ओली नेतृत्वको नेकपा सरकारको पालामा सबैभन्दा धेरै अराजकता फैलियो, हत्या, हिंसा, बलात्कार र भ्रष्टाचार मौलाउँदै गयो। कोभिड-19 महामारीले आक्रान्त भइरहेको बेलामा सबैभन्दा धेरै भ्रष्टाचार, अनियमितताका घटनाहरू भए। सरकारबाट अलिकति पनि नियन्त्रण गर्ने प्रयास भएन। बरु सत्तारूढ दलभित्रको, पार्टीभित्रको आन्तरिक कलह, दोषारोपण।
पद र कुर्सीको मोहले सरकार ढाल्ने र बचाउने खेल धेरै भए। मुलुक अस्थिरता र अनिश्चिततातर्फ उन्मुख हुने स्पष्ट सङ्केतहरू देखिसकेका छन्। बाहिर लोकतन्त्रको पाठ पढाउँदै हिँड्ने तर भित्रभित्रै एकतन्त्रीय कम्युनिस्ट अतिवादबाट प्रेरित ओलीको प्रतिगमनको यात्राले फेरि मुलुकको राज्य व्यवस्था र राजनीतिक दलप्रतिको विश्वसनीयता र लोकतन्त्रमाथि नै प्रश्न उठाएको छ। ओलीको असंवैधानिक कदमको विरुद्ध राजनीतिका दल, विभिन्न सङ्घ संस्था, नागरिक समाज लगायतका आम नागरिक एकजुट भएर संविधान र लोकतन्त्रको रक्षाका निम्ति एकजुट हुनुको विकल्प छैन। राजनीतिक घटनापछि म मेरो विषयतिर लाग्छु। निर्वाचित हुनु अघि नै मैले राज्यबाट पाउने सेवा सुविधा सामाजिक सेवामा खर्च गर्ने प्रण गरेको थिएँ। यहाँहरूलाई अवगत नै छ। जनप्रतिनिधि भनेको निस्वार्थ रूपमा जनताको सेवा गर्ने निर्वाचित भएको व्यक्ति हो। त्यही मान्यताका साथ मैले प्राप्त गर्ने सबै सुविधा जनताकै विकास निर्माण र सामाजिक कार्यमा लगाएको पत्रकार साथीहरू मार्फत मेरा मतदाता र आम जनताहरूलाई जानकारी गराउँदछु। 76 साल माघ महिनादेखि 77 पुससम्म मेरो बैङ्क खातामा 8,59,868 रुपियाँ जम्मा भएको छ। यो रकम बैठक भत्तादेखि मासिक पारिश्रमिक र अन्य सुविधा समेत हो। निर्वाचित भएको यही अवधिमा मैले विकास निर्माण र सामाजिक कार्यहरूमा 12,47,040 रुपियाँ खर्च गरेको छु। यसको पुरा विवरण पछिल्लो पेजमा छ। अन्त्यमा प्रदेशको समृद्धि हाम्रो काँधमा छ। प्रतिपक्ष सकारात्मक र रचनात्मक भएर सरकारलाई सहयोग गरिरहेको छ। अझै पनि सहयोगको लागि तयार छ। सरकारले पनि प्रतिपक्षीलाई सहयोगीको रूपमा लियोस् आग्रह छ। छोटो समयको सूचनामा पनि साथीहरूको गौरवमय उपस्थितिले मलाई खुसी तुल्याएको छ। आगामी दिनमा पनि निरन्तर यहाँहरूसँग देशको समृद्धि र जनताको जीवनस्तर उकास्ने अभियानमा निरन्तर जुटिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
विभिन्न खालका विभिन्न किसिमका सेवा सुविधाहरू बढी लिने किसिमका नीति नियमहरू बनाएर जाने खालको हामीले तलदेखि माथिसम्म देखिरहेको अवस्थामा आफूले पाएको सेवा सुविधा र आफ्नो व्यक्तिगत रूपमा आफ्नो पनि लगानी, आफ्नो पनि तर्फबाट पनि आफ्ना खर्चहरूलाई आफूलाई नभइकन राजनैतिक रूपले, सामाजिक रूपले सबै कुराले एउटा देश, जनता र समाजप्रति समर्पित गर्ने जुन खालको एउटा उदाहरणीय र इमान्दार एउटा जनप्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गरेर आफूले पाएका सेवा सुविधाहरू पनि सिङ्गो सामाजिक विकासका क्षेत्रमा लगाउनु भएको छ। त्यसको लागि म गण्डकी प्रदेशका माननीय सांसद बिन्दु कुमार थापालाई पार्टीको र मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यसले उहाँको मात्रै होइन, सिङ्गो पार्टीको र सिङ्गो जनताका निर्वाचित जनप्रतिनिधिको शिर उच्चो बनाएको छ र भोलिका दिनहरूमा पनि यसरी नै समर्पित हुनेछ भन्ने पनि आशा गर्दछु। र अन्य कुराको हकमा अहिले समग्रमा हेऱ्यो भने देशको राष्ट्रिय राजनीतिमा हामीले कल्पना गरे भन्दा छुट्टो र भिन्न ढङ्गले अहिले देशको राष्ट्रिय राजनीति अगाडि गएको छ र देशमा अहिले हामीले 5 वर्षसम्मको लागि भनेर जुन सरकारले प्राप्त बहुमत प्राप्त गर्यो र सुविधाजनक बहुमत हुँदाहुँदै र संविधानले पनि प्रष्ट रूपमा संसद विघटन गर्ने व्यवस्था त होइन, परिकल्पनासम्म पनि नगरेको बेला अहिले वर्तमान सरकारको आन्तरिक पार्टीभित्रको किचोला र खिचलाले संविधान र जनताप्रति अनुत्तरदायी भएर वर्तमान सरकारले जुन संसद विघटन गरेर सिङ्गो देशलाई मध्यावधि निर्वाचनमा लिएर जाने जुन निर्णय अहिले सरकारले गरेर अहिले निर्वाचन हुने अथवा संसद पुनर्स्थापन गर्ने भन्ने सर्वोच्चमा बहस चलेको छ राजनैतिक क्षेत्रमा पनि र सिङ्गो देशभित्र यत्रो कोभिड-19को यो महामारी फैलिएर जनता तहस नहस भएको बेला चाहिँ अहिले एउटा छुट्टै यो राजनैतिक बहस चलिरहेको एउटा अराजनैतिक खालको स्थिति जुन सिर्जना भएको छ, यसको लागि नेपाली कङ्ग्रेसले केन्द्रले तलसम्म हामीले केन्द्रकै कार्यक्रम अन्तर्गत मङ्सिर 29 गते 77 जिल्लामा जिल्लाव्यापी विरोध कार्यक्रम गऱ्यौँ।
कति बजे? 4-5 बजे, 4-5 बजीतिर गर महाधिवेशन। टेन्टेटिभ त्यही हुन्छ है। अब अलिक सरकारी पनि गर्नु पऱ्यो चैतमा। उसो बेलै टुङ्ग्याउँ न, लामो किन गर्ने, होला गर्ने किन गर्ने, भेट्ने होला नगरिकन मिलाऊँ न।
त्यस पछाडि कर्मिक रूपले हामीले विरोधका कार्यक्रम, यो असंवैधानिक कदम छ, यो संविधानमा नभएको व्यवस्था प्रधानमन्त्रीले जबरजस्ती प्रयोग गर्नुभएको छ। हामीले देश र जनताको विकास र निर्माण र समृद्धिको लागि दुई तिहाईको सरकारले जुन काम गर्छ भन्ने अपेक्षा गरेका थियौँ, त्यो दुरुपयोग, त्यो दुई तिहाईलाई दुरुपयोग गरेर संविधान मिच्ने काम भयो भनेर हामीले निरन्तर नेपाली कङ्ग्रेसले विरोधका कार्यक्रम सुरु गरेका छ। सुरुमा हामीले मङ्सिर 29 गते 77 जिल्लामा पार्टीको विरोध कार्यक्रम भयो। त्यस पछाडि पौष 13 गते 165वटा निर्वाचन सङ्घीय निर्वाचन क्षेत्रमा हाम्रा कार्यक्रम भए र पौष 25 गते 330वटा प्रदेश निर्वाचन क्षेत्रहरूमा कार्यक्रम भएका छन् र माघ 3 गते 753वटा स्थानीय तहहरूमा पार्टीका विरोध कार्यक्रम भएका छन् र माघ 8 गते 6743 वार्डहरूमा कार्यक्रम भएका छन् र हामीले चरणबद्ध ढङ्गले कार्यक्रम गरिसके पछाडि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको हिजो मात्रै बसेको बैठकले फेरि 3वटा कार्यक्रम सार्वजनिक गरेको छ, निर्णय गरेको छ र हामीलाई त्यही अनुसार हिजै पत्र चाहिँ हामीले प्राप्त गरेका छौँ। माघ 19 गते सम्पूर्ण भातृ संस्थाहरूले विरोध सभा गर्ने जिल्ला स्तरीय र 24 गते शुभेच्छुक संस्थाहरूले विरोध गर्ने र फाउन 3 गते पार्टी कमिटीले चाहिँ यसको विरोध कार्यक्रम गर्ने भनेर केन्द्रीय परिपत्र आएको छ। र नेपाली काङ्ग्रेस कास्की पनि हामी सम्भवतः भोलि हामीले जिल्ला कार्य समितिकै बैठक बसेर भातृ संस्था शुभेच्छुक संस्थाका प्रमुखहरूसहितको बैठक बसेर यो कार्यक्रमलाई व्यवस्थित गर्ने कि भन्ने हामीले सोच बनाएर सम्भवतः हामी भोलि बैठक बस्न सक्छौँ। र यिनै कार्यक्रमसहित नेपाली कङ्ग्रेस पनि आफूलाई अहिले त्यो राजनैतिक रूपले जुन खालको परिस्थिति छ यसमै जोडेर यो असंवैधानिक कुका विरुद्ध जुन अहिले सरकारले जुन खालको संसद विघटन गरेको छ, पार्टी त्यसमा जुटेको छ र त्यसका अलावा नेपाली काङ्ग्रेस आफ्नो अधिवेशनको तयारीमा क्रियाशील सदस्यता रिन्यू र नयाँ वितरण गर्ने काममा पनि हामीले तदारुकताका साथ चाहिँ हामीले काम गरेका छौँ र अहिले सबै हामीले ती रिन्यू भएका फर्महरू कम्प्युटरमा इन्ट्री गर्न काम सुरु गरेका छौँ र हामी केही दिन यो महिनाभित्र हामीले केन्द्रीय कार्यालयमा हाम्रा चाहिँ क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको चाहिँ हामी केन्द्रमा पठाउने तयारीमा हामी लागेका छौँ। र अन्य कुराहरूको हकमा जस्तै प्रदेशको अब केन्द्रदेखि लिएर प्रदेशसम्मको स्थितिमा जुन प्रदेश सरकारहरूमा पनि अविश्वासका प्रस्तावहरू आउने क्रमहरू सुरु भएका छन् र मलाई लाग्छ म यो प्रदेशको हाम्रो कमिटी छैन र पनि यो प्रदेशको केन्द्रमा बसेको एउटा सभापतिको नाताले म के भन्छु भन्दा अहिले हाम्रो पार्टी पर्ख र हेरको स्थितिमा छ। अहिले हामी सिधै के अरे प्रदेशहरूमा सरकार कुन पक्षमा लाएर अविश्वासको पक्ष र विपक्षमा जानु भन्नुभन्दा पनि नेपाली काङ्ग्रेस केही समय पर्ख र हेरको स्थिति यहाँ रहेको हुनाले अहिले मलाई लाग्छ प्रदेशहरूका सरकारलाई अविश्वासबाट फाल्ने अथवा फेरि नयाँ सरकार गठन गर्नेमा वर्तमान प्रधानमन्त्रीको पक्षमा अथवा प्रचण्ड र माधव कुमार नेपालको पक्षमा भन्ने कुरा अहिले हामीले त्यसलाई चाहिँ महत्त्व दिइरहेका छैनौँ। हाम्रो अहिले प्राथमिकता भनेको के हो भन्दा अहिले जुन संसद विघटन भएको छ यो विघटित संसद पुनर्स्थापना हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको चाहिँ मान्यता धारणा हो र हामी त्यही अनुसार त्यसलाई पुनर्स्थापना गर्ने स्थितिमा राजनैतिक रूपले हामीले फेरि के नजोडियोस् भन्दा काङ्ग्रेस के सर्वोच्च अदालतको निर्णयलाई नमानिकन सर्वोच्च अदालतलाई प्रभावमा पार्ने खालले आन्दोलन गरेको भन्ने चाहिँ भ्रम नपरोस्। हामी सर्वोच्च अदालतकालाई स्वतन्त्रपूर्वक उसले गर्ने फैसला जे आउँछ त्यो बेला त्यही बेला पार्टीको धारणा होला र अहिले हामीले राजनैतिक रूपले चाहिँ यो संसद पुनर्स्थापनको पक्षमा नेपाली काङ्ग्रेस लागेको छ।
वास्तवमा एउटा जनप्रतिनिधिले आफ्नो क्षेत्रको वडा इकाइ सभापति, क्षेत्रीय सभापतिदेखि लिएर जो जो त्यसको पार्टीसँग सम्बन्धित मान्छेहरूका बिचमा सार्वजनिक गरेको एउटा कार्यक्रमले एउटा आफ्नो भित्रको एउटा जवाबदेहीलाई प्रदर्शन गर्नुका साथसाथै भोलि आगामी दिनमा पनि अरूलाई पनि यस्ता सामाजिक काममा लाग्नलाई प्रेरित गरेको छ भन्ने मलाई लागेको छ र यहाँहरूलाई पनि त्यसरी बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। वास्तवमा यति बेला नेपाल पत्रकार महासङ्घको नि चुनाव नजिकै छ। अहिले पत्रकारका बिचमा चुनावको कुराले निकै बजार तताएको छ। आज यो मेसोमा पत्रकार महासङ्घको चुनावका लागि नेपाल प्रेस युनियन कास्की सहमति, सहकार र एकताका लागि अत्यन्त जिम्मेवार ढङ्गका रूपमा यहाँहरूको बिचमा प्रस्तुत हुने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।